हेलो नमस्ते सबैजनालाई। आज चाहिँ धेरै दिन बादमा निङ्रोको अचार बनाउँदैछु ल। आलु 3-4 वटा हालेर अनि यो डल्ले खुर्सानी सबै काच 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 गरेर अनि अलिकति लसुन अनि यो दुईटा काँचो टमाटर पनि पेलेर हालिदिने क्या यहीँनिर। अनि सर्र जान्छु अनि टक्क लाएर हजुरहरूसँग भेट्छु है त म ल। यता चाहिँ मैले सोप र सुँगुरको मासु बनाएको छु आज। हेर्नु त कस्तो दामी साला सुँगुरको मासु मजाले फनफनै घुमाएर मजाले नचाएर डान्स गराएर बनाएँ मैले चाहिँ। ल यता चाहिँ मैले झान्दैछु ल यो। अब झाने यो चाहिँ यहाँनिर चाहिँ तेल, यहाँ चाहिँ खोर्सानी अहिले चाहिँ किन नहालेको भने नि हात पोल्छ नि त, अनि लास्टमा हालेर चाहिँ स्पुनले यस्तो अलङ टलङ गर्छु है। म हातले गरेँ ल यो। अब साह्रो मिठो लाग्छ क्या हातले मोलेको चाहिँ अचारहरू चाहिँ क्या मलाई चाहिँ। यो चाहिँ कागती है काटेर फाक्लाक्कै यो गेँडी सेडी नै हालिदिन्छु म त, छान्दिनँ क्या कागतीको गेडा क्या। कस्तो मिठो हुन्छ यस्तो गम्मै खाने हो क्या मामसँग होइन। ल हेलो नमस्ते सबैजनालाई।
हेलो नमस्ते।
आज फेरि छ्यामा छोरी आएको छौँ सोपको साग र सुँगुरको मासु अनि त्यसपछि निङ्रोको अचार है। आज चाहिँ निङ्रोको अचार चाहिँ दामी बनाएको छु मैले है, चुवाक्क है। अनि त्यसपछि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै हामी पनि अब गमकी गम खाइहाल्ने है, बेसी कुरा नगर्ने।
भोक लागिरहेछ होइन?
कस्तो भोक लागेछ, भोक थाम्नै नसक्ने भइसकेको छ हो।
मलाई त भयो, म अहिले हाल्छु।
ल ल हालेँ मैले चाहिँ। कस्तो दामी भएको छ यो त, डल्ले खुर्सानी भक्कु हालेर बनाएको छु, आलु हालेर बनाइदिएँ क्या यो चाहिँ। ल लिउँ ल,
ल खान थाल्यौँ हामीले।
उयो खाएँ अनि चाहिँ दाल
के हुन्छ हाल्ने त?
अहिले होस्। अब यस्तो मिठो छ है, टेस्ट हराउँछ क्या टेस्ट, तर दाल मजाले बनाइदिएको छु मैले झानेर। सोपको साग त कस्तो मिठो भएछ है, दामी भएको होइन नि।
दामी भएछ।
भाइब्रेट बजेको जस्तो छ त फोनमा।
फोन ल्याएको छैन मैले त,
ए के अरे उयो यो घाम के साह्रो चर्को लागेको के, पूर्वतिर चाहिँ शीतलै छ अरे हौ।
दसैँ लागेर हो क्या। कसले भने
ठुलो मम्मीले
अहिले अघि
अघि भर्खर बात गरेको।
आज शीतल होला त्यसो भए। हिजो त गर्मी थियो भन्थ्यो नि त मम्मीले, तर पनि उता गर्मी हुने टाइमै हो क्या।
गर्मी नै हुन्छ यहीँ त, यस्तो गर्मी छ, बाहिर त लास्टै गर्मी छ। ओहो अचार त छ नि
दामी भयो।
दामी। दसैँमा यस्तै अचार बनाएर खुवाउने हो कि सबैलाई बेहोस पारिदिने हो क्या अब यहाँ घरमा आएको परपाहुनाहरूलाई।
दाल हाल्नु पर्ला अलिकति। यो खोर्सानी त बास्नै हरहरी छ क्या। यही खोर्सानी लिएर राख्नु पर्यो अब 3-4 केजी उता
पिरो छ।
बाहिर पठाउनु लागि क्या। लसुन है यो चाहिँ एक मुठी नै हालेको छु यहाँ पनि क्या खोर्सानी पिरो बनायो क्या।
क्वालिटी बाँच्छ।
क्वालिटी कसेर छिटै मजा आउँछ है माम खानलाई। अचारसँग मुचेर खाँदा दामी भएको छ।
हजुर।
म त फेरि भातभन्दा पनि धेरै खान्छु है अचार चाहिँ। म न अचार चाहिँ धेरै खान्छौँ कि हामी। वाउ, सोपको साग र माम त कति मिठो भएछ है।
दामी।
ल आलु आलु
नै छ, अलि खान्छु म।
आलु आलु खा त कस्तो मिठो छ त। त्यो उयो नखाएको होला कहिले, खोर्सानीहरू नखाएला मान्छे।
हुन्छ।
म त मेरो भिडियो प्राय सोच्थेँ कि पूर्वेलीहरूले मात्रै हेरिदिनुहुन्छ होला, हाम्रो पूर्वकोले मात्रै जस्तो लाग्थ्यो होइन। दाँतमा अट्यो।
पश्चिमकोले नि हेर्दो रहेछ।
पश्चिमकोले नि हेर्नु हुँदो रहेछ क्या। मैले चाहिँ तर एक्सपेक्टेसन गरेको थिइनँ, हेर्नु त हेर्ला पोखरासम्म हेर्ला भनेर दाल गयो मान्छे। दाल है कस्तो मिठो भएर रहेछ हौ दाल त। के अरे उयोसम्मलाई हेर्नु होला भन्ने ठानेको थिएँ, के अरे पोखरासम्मकोले के, तर हेरिदिनु हुँदो रहेछ हौ। सुर्खेतसँग सम्मकोले हेरिदिनु हुँदो रहेछ। सुर्खेत भनेको त पश्चिमै हो नि त, पश्चिमै भेगमा हो नि त त्यो जस्तो लाग्छ है। सरी, म जानु चाहिँ पुगेको छैन, सुनेको। अचार त मैले त सबै पो सकेँ।
डल्ले खुर्सानी त्यहाँ यहाँ लगाएर
यहाँ खाने।
हालेर
ओहो,
छिटो
छिरो के
मिठो दामी। मलाई गोर्खाको एउटा जग्गा रहेछ है, घरै घर सेम घरै घर जस्तै कहाँ गोर्खामा घुम्ने जग्गा रहेछ, कस्तो दामी रहेछ। अहिले अब टिकटक ओपन भएपछि चाहिँ देख्न थालेको, कस्तो राम्रो। खै के पो ठाउँको नाम हो, को हो कि कोथ्रा के हो यस्तो के हो क्या बिर्स्या।
घुम्ती जस्तो घर लहरै।
डाँडा काँडामा त कस्तो दामी के ठाउँ, चिसो जग्गा जस्तो छ हेर्दै। साह्रो जानु मन लागेछ, भयो भने यसपाला टुर हानिदिने हो क्या, मस्त छ। दसैँमा त भ्याउँदैन, दसैँ सकेर भनेर। फलमासु म पछि खान्छु, कस्तो मिठो क्या।
यहीँ छ बनाउनु है।
खाइसक्दैन।
पुरा।
बोसो के मिठो भएको आज। म नि माम त पुगे पुगे जस्तो भयो, कम्ती हालेको थिएन, हाल्दैन होला। अचार भक्कु खाएँ, अचार हाल्दैन चाहिँ थोरै म त खाएँ।
नै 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 पुग्यो।
बेलुकालाई अलिकति राख्नु पर्यो थोरै, सबै सकेँ मैले चाहिँ अलिकति छ थोरै, भरे चाहिँ यसैमा माम हालेर खाने क्या। माम चाहिँ भयो।
मन्दिर भयो
कस्तो मिठो भयो। यो बोसो पनि भयो, अब त दुईवटा बोसो चाहिँ खान्छ होइन। पघि त खाएँ नि त आज मैले। अन्त साह्रो च्वाक भए अचार खाने
नै त्यो चाप्छु।
किन होला भने त चाट्छु भन्नु। अचार देखेर मन थाम्नै नसकिने भयो परालिएको। अलिकति चाहिँ खानु पऱ्यो यति चाहिँ। यसैमा हालेर मुछेर खाऊँ कि फेरि कराईबाट यता सिफ्ट भएछ हुन्छ नखाने।
मासु खाने
मासु भयो कम्ती खाने।
मन पुग्यो,
अगाउँदै गएपछि अघिसम्म आलु ठिक लाग्यो, अगाउँदै गएपछि हेर्न यहाँ छुट्याएको पुग्यो, नखाने आलु।
सक्दो पुग्यो। मलाई सब पुग्यो। ए साँच्ची दसैँको टिकट त 2500 पो पुग्छ अरे त भन्दै थियो भन्दै हुन्थ्यो मम्मीले।
हो र, काटिराख्नु पर्ला।
2500 भनेको छ अरे अहिलेदेखि नै।
अहिलेदेखि काट्नु दिँदैन होला नि त।
अब सुरु भइसक्यो अरे बुकिङ सुरु भइसक्यो अरे, 2500 उठाउने भनेर भनेको छ अरे।
बसमा जाने कि माइक्रोमा जाने हो?
माइक्रोमा जाँदा नै रेट त उस्तो जाने, त्यही 100 र 150को फरक।
बस खाइदिए यो चाहिँ।
दसैँ लाग्यो नि त अब त काठमाडौँ त खाली हुन्छ, यहाँ बस्नेहरूलाई त कस्तो न्यास्रो लाग्छ होला, हामीलाई चाहिँ न्यास्रो लाग्छ क्या।
हामी चाहिँ उता
बाटोमा भिड देख्ने, अनि यहाँ त हुँदैन, मान्छे नै हुँदैन यहाँ त, दसैँ जस्तो नलाग्ने। अनि फेरि उतातिर चाहिँ फेरि लाग्छ है दसैँ एकदम राम्रो, कता कताबाट ए छोराहरू छोरीहरू नाता नातिनीहरू आएको हुन्छ, घरै उज्यालो भएको हुन्छ, घरै उज्यालो हुन्छ नि उनीहरूको बिचरा, घरै उज्यालो हुन्छ।
विदेशबाट हो है, रमाइलो हुन्छ। हो नि, एकदम रमाइलो हुन्छ क्या है।
अझ गाउँतिर चाहिँ हो क्या रमाइलो हुने चाहिँ, त्यो गोबरले के अरे घर लिप्ने, अनि त्यहाँपछिबाट पूजासुजा गर्ने, अनि त्यस्तो चाहिँ रमाइलो हुन्छ क्या। अनि पिङहरू खेल्ने त्यस्तो रमाइलो हुन्छ।
तिहारमा लाउँछ प्रिन्ट
त्यही त, त्यसरी चाहिँ रमाइलो हुन्छ। अहिले त अस्ति अस्तिसम्म त हाम्रोतिर पनि पिङ लाउँथ्यो, अहिले त छैन अब ठाउँमै पिङ लाउने नि,
छैन ठाउँ सकिसक्यो।
बिस्तारै बिस्तारै अब छैन, मान्छेहरूले पिङ पनि लाउनु छोडिसके अब।
अब मोबाइलमै खेल्छ क्या पिङ।
पहिला पहिला त नत्र यहीँ पिङ हुन्थ्यो, यहाँ भिड छ भने उहाँ जाने, फेरि उहाँ छैन भने उहाँ जाने गर्थ्यौँ हामी। अब अहिले त छैन, ठाउँै छैन, जग्गै छैन पिङ लाउनुलाई।
कस्तो महँगो त है।
अन्त 2500 भन्दैन मम्मीले,
अरू बेला चाहिँ कतिमा लाने रहेछ
अरू बेलामा 1500
हो र? आ कमाउँछ न त है बिचरा, यो दसैँ चाडपर्वमा हो कमाउने है उहाँहरू पनि बिचरा, के गर्नु।
तड्क्यो।
म त बस कम्फर्टेबल लाग्छ हौ माइक्रो भन्दा।
जेमा हिँड्ने त्यही हो, म चाहिँ माइक्रोमा हिँडिराख्नु भएर माइक्रो सही लाग्छ।
उयसमा यो सिन्धुलीको गाडीमा बस पनि जान्छ अरे त, म त थाहा थिएन, मौसमीले भनेर थाहा पाएको है।
जान्छ जान्छ, तर बसमा जानुभन्दा माइक्रोमा जानु राम्रो नि, त्यत्रो ठुलो गाडी अनि आमा।
हो है, त्यो पनि हो, तर
म त माइक्रोमा हिँड्ने भएर माइक्रो सजिलो लाग्छ।
मलाई पनि हो, मलाई चाहिँ बस ठुलो बस मनपर्छ क्या सर।
नाइटमा हिँडेर डेमा पुग्दा नि हुन्छ, हुनु त त्यसो गर्दा नि हुन्छ, तर म त खै डेमै हिँड्नु मनपर्छ।
अँ है,
अस्ति त नाइटमा अनि गाडी पल्ट्यो अरे नि त, अनि त्रिशुलीमा अनि त्यो गाडी कहाँ भेट्यो त अनि त्रिशुलीमा त्यही बाटो हुँदै जान्छ अरे नि।
अँ है। सिन्धुलीको गाडी भयो कहाँ त्यताबाट जान्छ, यता कताबाट जान्छ
ए अँ सिन्धुलीबाट त जाँदैन। ए अँ हो, सिन्धुली गाडी जाँदैन, अनि यता अर्को बाटोबाट गयो भने चाहिँ त्यो बाटोबाट पुग्दो रहेछ क्या।
सिन्धुलीको गाडी जाँदैन, यता कोटेश्वर कि कताबाट जान्छ हौ। म पनि तर ट्राभल एकचोटि गरेको छु है सिन्धुलीमा चाहिँ, ए एकचोटि होइन दुईचोटि गरेको छु कि, एकचोटि आफ्नै प्राइभेट गाडीमा, एकचोटि पब्लिक त्यस्तै माइक्रोमा गरेको छ, दुईचोटि हो के अरे। त्यहाँदेखिको मैले गरेको छैन, प्रायः अब हावामा चढ्ने बानी भएर केटाकेटीहरू नमान्ने, बेन्चन मिस्कान नमान्ने, उडेर हिँड्ने। तर यसपाला चाहिँ हामी सबै एकदम ठुलो परिवार नै जाँदैछौँ, अनि त्यो भएकोले चाहिँ गाडीमै जाने है, गाडीमै जाने भन्ने कुरा छ। अब हेरौँ के हुन्छ। ल हजुरहरूको पनि अब दसैँको शुभकामना अहिले नै नदिने, दसैँ आउनु बाँकी छ नि त, अहिले नै अब दसैँको कुरा भयो, तर दसैँको शुभकामना चाहिँ फेरि काहीँले दियो भनेर हाँस्नु होला तपाईँहरू, हाँस्नु होला।
दसैँ आउनु बाँकी छ।
दसैँ आउनु अझै बाँकी छ, म त्यतिखेरै शुभकामना दिन्छु हजुरहरूलाई पनि, हजुरहरूले पनि मलाई दिनुहुन्छ। ल भन्दै आजको हाम्रो छेमा छोरीको मुकबाङ भिडियो चाहिँ के कस्तो लाग्छ भनिदिनु होला पक्कै पनि है, माया गरिदिनु भएको छ, त्यसै गरी माया दिनु होला भन्दै आशा राख्दै है। ल अब बिदा लिन्छौँ ल, ल bye bye, Thousand ल पुडी उडी चुप्पा है त।
Bye bye. उडी उडी चुप्पा
ल दाल एउटै खाइनस् त कान्छी,
मासु खायो नि त।
कस्तो मिठो भएको।